नमस्ते, शुभ प्रभात सबैजनामा। आज हाम्रो यो डे 44 44औं क्लास लिएर म उपस्थित भइसकेको छु र आजको विषय हाम्रो रहेको छ 7.2 मा रहेको सार्क र बिमस्टेक। अब सार्कलाई हामी सार्कबाट जाँदै गर्दा यो 1985 डिसेम्बर 8 मा स्थापित भएको र यसको अवधारणा ल्याउने व्यक्ति बङ्गलादेशको राष्ट्रपति, बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउल रहमान हुन्। यिनले यो अवधारणा ल्याएको 1980 मा हो। 1980 को मे 2 मा ल्याएका थिए, तर यो त्यति बेला कार्यान्वयन भएन हैन। र यसमा धाराहरू 10वटा रहेका छन्। सार्कको वडापत्रमा धाराहरू कतिवटा छन्? 10वटा रहेका छन्। र यसको शिखर सम्मेलन दुई दुई वर्षमा हुने प्रावधान छ। शिखर सम्मेलन प्रत्येक दुई दुई वर्षमा हुने प्रावधान रहिआएको छ है। अनि हालसम्मको महासचिवहरू भनेर सार्कमा पहिलो फर्स्ट महासचिव भनेको अबुल अहसन बङ्गलादेशका, बङ्गलादेश, अबुल अहसन बङ्गलादेश। नेपालको तर्फबाट अहिलेसम्म भनौँ न, नेपालको तर्फबाट महासचिव भएर काम गर्ने बाह्रौं महासचिव ए होइन, पहिला चौथो है, चौथो यादव कान्त सिलवाल चौथो भनी बाह्रौंमा अर्जुन बहादुर थापा बाह्रौं हो। भनेपछि अहिलेसम्म हेर्दा नेपालको तर्फबाट महासचिव बन्ने दुईवटा हैन, पहिलो चौथो 1954 1955तिर, 1954तिर र 55तिर भनौँ। त्यसपछि अर्जुन बहादुर थापा 2014तिर, 2014-17तिर हैन। यसरी चाहिँ पहिला सुरुमा यो दुई दुई वर्षको भए पनि अहिले यो 3-3 वर्षमा महासचिव हुने चलन छ भनेर बुझ्नु पर्यो है। अब यसमा हामीले हेर्नुपर्ने कुरा के छ त भन्दा यो महासचिवको जुन नियुक्ति हुन्छ, महासचिवको नियुक्ति अल्फाबेटको आधारमा हुन्छ है। अल्फाबेटको आधारमा गर्ने गरिन्छ। शिखर सम्मेलनको कुरामा नेपालले सम्पन्न गरेको सार्क शिखर सम्मेलनहरू, नेपालले सम्पन्न गरेको सार्क शिखर सम्मेलन 3 हैन, तेस्रो अनि 11औं र 18औं। त्यो हामीले अघि डकुमेन्ट पढ्दा पनि पढेका थियौँ यो कुरा। तेस्रो, 11औं र 18औं हो। अब यसमा सार्क शिखर सम्मेलनमा पहिलो सार्क शिखर सम्मेलन बङ्गलादेशको ढाकामा, बङ्गलादेशको ढाकामा 1985मा भयो। 1985 पहिलो सार्क शिखर सम्मेलन। त्यसपछि दोस्रो भारतको बेङ्गलोरमा भयो 1986मा र तेस्रो नेपालमा भयो, नेपालको काठमाडौँमा भयो 1987मा। क्रमशः 1987मा नेपालमा भयो तेस्रो, अनि 11औं भनेको 11औं पनि नेपालमा भयो 2002मा।
त्यसपछि गएर 18औं नेपालमा भयो, नेपालमा भएको 18औं 2014मा। यसरी हालसम्म 3 पटक नेपालमा शिखर सम्मेलन सम्पन्न भएको छ भनेर बुझ्नु पर्यो है। अब सार्क शिखर सम्मेलनको क्षेत्रीय केन्द्रहरू, क्षेत्रीय केन्द्र है, जस्तो कि कृषि सूचना केन्द्र, कृषि मात्रै लेख्छु है, कृषि सूचना केन्द्र, HIV र AIDS AIDS केन्द्र, त्यसपछि ऊर्जा केन्द्र हैन, त्यसपछि वातावरण तथा प्रकोप केन्द्र, वातावरण तथा प्रकोप केन्द्र हैन। यो पाँचवटा केन्द्रहरू छ। अझ अर्को के छुट्यो? सांस्कृतिक केन्द्र। यो पाँचवटा केन्द्रहरू जुन छ, यो पाँचवटा केन्द्रहरूमा कृषि केन्द्र बङ्गलादेश, त्यसपछि गएर सार्क एचए रोग र एड्स केन्द्र नेपाल, अनि ऊर्जा केन्द्र पाकिस्तान। यो सोधेको छ है क्वेसन कहाँ छ भनेर। अनि यसको थाहा छैन, लेखेको छैन, यो केन्द्र मात्रै लेखेको छ। अनि त्यसपछि सांस्कृतिक केन्द्र श्रीलङ्का। अनि यो बङ्गलादेशको ढाकामा, नेपालको भक्तपुरमा, पाकिस्तानको पाकिस्तानै भइहाल्यो, अनि श्रीलङ्काको केन्डीमा अवस्थित छ। र यो दुईटा केन्द्र चाहिँ स्थापना मिति पनि लेखेको छ, जस्तै कृषि 1988, कृषि 1988 र HIV नेपालको चाहिँ 1992। बाँकीको डेट छैन। यति कुरा हामीले जान्नु पर्यो है त। अनि त्यस पछाडि जुन यो अब यो सार्कमा यति नै राखौँ के होइन त। सहयोग क्षेत्रहरू, यसको सहयोग क्षेत्रहरू छ। सहयोग क्षेत्रहरू कतिवटा छ भन्दा 14वटा छ है, 14। सार्कको सहयोग क्षेत्रहरूमा शिक्षा छ पहिलो नम्बरमा, एकमा शिक्षा र 14मा सामाजिक विकास भन्ने छ। यो कुरालाई राखेँ मैले। अब सार्क राष्ट्रसँग नेपालको सम्बन्ध कहिले स्थापित भयो भन्ने अर्को विषय मैले उठाउँछु अब। सार्क राष्ट्रसँग जस्तै भारतसँग 1947मा जुन महिनाको 3 अगाडि 1 13 भारत, अनि श्रीलङ्कासित 1957 जुलाई 1 श्रीलङ्कासित, पाकिस्तानसँग 1960 मार्च 20, अफगानिस्तानसँग 1961 जुलाई 1 जुलाई 1 हैन। अनि बङ्गलादेशसँग 1972मा अप्रिल 8मा, अनि मालदिपसँग 1980मा अगस्त 1मा है। त्यसपछि भुटानसँग 1983मा जुनको 3मा। अब हेर्नुहोस् यहाँ सम्झिनलाई हामीले पहिलो फर्स्टमा भारतसँग हैन, पहिलो भारतसँग 1947मा भारतसँग भएको जुन 13मा दौत्य सम्बन्ध कायम हुँदा सार्क राष्ट्रसँग पहिलो भनेको भारत र अन्तिम भनेको भुटान, अन्तिम भनेको भुटान, अन्तिम भनेको भुटान 1983 जुन 3मा र दोस्रो भनेको 1957, दोस्रो भनेको श्रीलङ्का, दोस्रो श्रीलङ्का, तेस्रो पाकिस्तान र चौथो सरी पहिलो भारत, दोस्रो श्रीलङ्का, तेस्रो पाकिस्तान, चौथो अफगानिस्तान। यसरी दौत्य सम्बन्ध कायम भएको भनेर राखौँ यहाँ। दौत्य सम्बन्ध कायम मिति र देश। ल यो पनि यति भएपछि हुन्छ। त्यस पछाडि अनि त्यस पछाडि अब हामी सार्क राष्ट्र र संयुक्त राष्ट्रसङ्घमा भन्ने छ। सार्क राष्ट्र कहिले संयुक्त राष्ट्रसङ्घमा हैन गयो भन्ने चाहिँ, संयुक्त राष्ट्रसङ्घले कहिले सार्क राष्ट्रलाई लियो भन्ने कुरा चाहिँ हेरौँ है त। जस्तो कि भारतबाटै जाउँ, भारत, पाकिस्तान, श्रीलङ्का, भुटान, अफगानिस्तान, नेपाल, मालदिप्स, बङ्गलादेश। 1945मा भारतलाई 1945, अनि अफगानिस्तानलाई 1946, पाकिस्तानलाई 1947, 1947, 1947 पाकिस्तान हैन। त्यसपछि नेपाल 1955, अनि त्यसपछि श्रीलङ्का 1955, त्यसपछि मालदिप्स 1965, अनि भुटान 1971, अनि बङ्गलादेश 1974। अब सबैभन्दा अगाडि भारतै गएको रहेछ, भारतलाई नै लिएको रहेछ 1945मा, अनि त्यसपछि लास्टमा बङ्गलादेशलाई लिएको रहेछ 1974मा। अब यिनीहरूले कति कति पर्सेन्ट ओगट्छ के अरे खर्च बेहोर्छन् त सार्क मुलुकले बेहोर्ने खर्च है, यो मुलुकहरूले कति खर्च गर्छन् भने भारतले सबभन्दा धेरै 30 पोइन्ट, नेपालले 10.75%, 5%, अफगानिस्तानले 5, मालदिप्सले 5 र भुटानले 5%। दुईटा मुलुक जुन र प्याकेज डिलमा जुन गएको थियो सम्झिनु सजिलो भयो है। 1955.75 यो दुईटाले सँगै बराबर 5 7 2 सरी 2 है 7 2। अनि बङ्गलादेशले पनि 10.72% खर्च बेहोर्ने। यही अनुसार लेखाउनु सजिलो। दिवसमा भारतको कहिले हो त भन्दा 26 जनवरी गणतन्त्र दिवस, गणतन्त्र दिवस भारतको। पाकिस्तानको मार्च, यो 26 जनवरी है, 26 जनवरी गणतन्त्र दिवस। अनि अफगानिस्तानको स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस 19 अगस्त, 19 अगस्त। पाकिस्तानको मार्च 23। नेपालको संविधान दिवस, संविधान दिवस असोज 3, संविधान दिवस राष्ट्रिय दिवसको रूपमा नेपालको संविधान दिवसलाई मानेको छ।
अनि त्यसपछि श्रीलङ्काको स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस फेब्रुअरी 4, फेब्रुअरी 4। अनि भुटानको डिसेम्बर 17, डिसेम्बर 17। अनि मालदिप्सको जुलाई 26, जुलाई 26। अनि बङ्गलादेशको डिसेम्बर 16 विजय दिवस, विजय दिवस 16 डिसेम्बर। र यसरी राष्ट्रिय दिवसको पनि यो कुरालाई हामीले टक्क पार्नु पर्यो। अब यस पछाडि थोरै उपनामहरू हेरौँ। जस्तै उपनाममा बङ्गालको शोक, बङ्गालको शोक, सात नदीको भूमि, चट्याङको देश, मन्दिरहरूको सहर, महलहरूको सहर, महलहरूको सहर, स्वर्ण मन्दिरको सहर, पृथ्वीको मानवीय भूमध्य रेखा। ल, अब यसमा अब बङ्गालको शोक भनेको दामोदर नदी, दामोदर नदी। अनि सात नदीको भूमि भनेको पन्जाब, चट्याङको देश भनेको भुटान, मन्दिरहरूको सहर भनेको काठमाडौँ, महलहरूको सहर भनेको कोलकाता, स्वर्ण मन्दिरको सहर भनेको अमृतसर, पृथ्वीको मानवीय भूमध्य रेखा भनेको हिमालय। अब थोरै सार्कको लोगोको विषयमा, अब सार्कको लोगोको विषयमा जाउँ है त। सार्कको लोगोमा यो बनाउने को हुन् त?
त्यो महलको सहर भन्दा मुनिबाट महलको सहर कोलकाता भन्छ, त्यस पछाडि के हो सर?
शैलेन्द्र।
मैले छुट्याएको छु नि।
स्वर्ण मन्दिरको सहर हो सर।
ए, स्वर्ण मन्दिर एउटा मन्दिर भनेर कुनलाई चिनिन्छ?
हजुर,
यो अमृत सागर भन्नुभयो?
अमृतसर।
अमृत सहर।
अनि पृथ्वीको मानवीय के हो यो?
भूमध्य रेखा।
ए, पृथ्वीको मानवीय भूमध्य रेखा भनेको हिमालय। हस् सर, हस्, thank you sir.
अब यो शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन है, शैलेन्द्र महर्जन। र अब त्यसमा भएका जस्तै दुई हात, दुई हात, सात परेवा हैन, प्रज्वलित दियो, प्रज्वलित दियो, प्रज्वलित दियो, सात अङ्क, सेतो धर्सो, सेतो धर्सो, सेतो धर्सो, परेवाको पुच्छर, परेवाको पुच्छर घुमाई भनौँ न अझै, परेवाको पुच्छर घुमाई, लोगोको पुच्छरमा, पुच्छरमा सार्क ले के जनाउँछ भनेर क्वेसन आएको छ है। दुई हातले मित्रता र प्रगाढ, मित्रता र प्रगाढ है, गाढ होइन गाढ है, प्रगाढ सम्बन्ध। सात परेवाले शान्ति, विकास, सद्भाव, सहयोग, शान्ति, विकास, सद्भाव र सहयोग। प्रज्वलित दियोले, प्रज्वलित दियोले उज्जवल भविष्य, उज्जवल भविष्य, उज्जवल भविष्य। सात अङ्कले सात राष्ट्र, सेतो धर्सोले गौतम बुद्धको निधार, गौतम बुद्धको निधार, पुच्छरको घुमाइबाट दृढ र कटिबद्ध, सहयोगमा दृढ र कटिबद्ध, सहयोगमा दृढ र कटिबद्ध। र यो सङ्गठनको नाम ल।
अब सार्कका चर्चित व्यक्तिहरू, सार्कका चर्चित व्यक्ति, सार्कका चर्चित व्यक्ति जस्तै Gautam Buddha, light of Asia, light of Asia, Mahatma Gandhi, Mahatma Gandhi, sage of Sevagram, sage of Sevagram, sage of Sevagram, sage of Sevagram है। Sheikh Mujibur Rahman, Sheikh Mujibur Rahman, Sheikh Mujibur Rahman, Bangabandhu, Bangabandhu, Lal Bahadur Shastri, man of the peace, Lal Bahadur Shastri, man of the peace, man of the peace. त्यसपछि रविन्द्रनाथ ट्यागोर, रविन्द्रनाथ ट्यागोर, गुरुदेव। अब यसमा को को कहाँ कहाँको भन्ने त हामीले चिनिरहेछौँ होइन। गौतम बुद्ध नेपाल, नेपाल, गान्धी भारत, बङ्गलादेश, बङ्गलादेश, भारत, भारत। ल, अब मुद्रा, कुन देशको मुद्रा र ब्याङ्क र सरकारी वायु सेवा। अब केन्द्रीय ब्याङ्कहरू है त, नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स, अफगानिस्तान। अब यसको सबभन्दा पहिला ब्याङ्कहरू लेखौँ है त। जस्तै नेपालको नेपाल राष्ट्र बैंक, बैंक लेखिनँ है मैले, अन्त बैंक लेख्छु ल। नेपाल राष्ट्र बैंक। भारतको Reserve Bank of India, Reserve Bank of India. पाकिस्तानको State Bank of Pakistan, State Bank of Pakistan. बङ्गलादेशको bank Bangladesh bank, Bangladesh bank. श्रीलङ्काको Central Bank of Sri Lanka, Central Bank of Sri Lanka है। अनि भुटानको Royal Monetary Authority, Royal Monetary Authority, Monetary Authority. त्यसपछि आयो माल्दिभ्स, माल्दिभ्सको Maldives Monetary Authority, Maldives Monetary Authority. अनि अफगानिस्तान, अफगानिस्तानको अफगानिस्तान ब्याङ्क, अफगानिस्तान ब्याङ्क। अब यसको मुद्राको कुरा गरौँ है त। अब यसको मुद्रा नेपालको मुद्राको नाम के हो त भन्दा रुपैयाँ, रुपैयाँ है। भारतको रुपे, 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 रुपे है त। त्यस पछाडि पाकिस्तानको पैसालाई रुपी भन्छ, रुपी, रुपी। अनि बङ्गलादेशको पैसालाई, बङ्गलादेशकोलाई टाका, टाका, बङ्गलादेशको ढाका पैसा पाउने टाका भनेर सम्झिनुहोस् है। अनि श्रीलङ्काको नेगुल ट्रम होला, श्रीलङ्काको ए रुपी, सरी रुपी, रुपी मालदिप्सको। भुटानको नेगुल ट्रम, नेगुल ट्रम भुटानको है। अनि मालदिप्सको रुफिया, रुफिया। अनि अफगानिस्तानको अफगानी, अफगानिस्तानको अफगानी। अब सरकारी वायु सेवा, अब सरकारी वायु सेवातिर जाऊँ है त। यसैको सरकारी वायु सेवा। अब सरकारी वायु सेवामा अब नेपालको नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम। त्यसपछि भारतको Indian Airlines, Indian Air India अथवा इन्डियन एयरलाइन्स, इन्डियन एयरलाइन्स। पाकिस्तानको Pakistan International Airlines, Pakistan International Airlines. अनि बङ्गलादेशको विमान बङ्गला, विमान बङ्गला। श्रीलङ्काको एयर लङ्का, एयर लङ्का। त्यस पछाडि गएर भुटानको ड्रुक एयर, ड्रुक एयर। अनि मालदिप्सको Maldives International, Maldives International Airlines. अफगानिस्तानको Irina Afghan Airlines, Irina है यो इरिना। अब यसपछि अब यिनीहरूको राजधानी नेपालको काठमाडौँ, भारतको नयाँ दिल्ली, नयाँ दिल्ली, पाकिस्तानको इस्लामाबाद, इस्लामाबाद, बङ्गलादेशको ढाका, श्रीलङ्काको के अरे कोलम्बो, कस्तो झुक्किएको, भुटानको थिम्पू, भुटानको थिम्पू है, थिम्पू। अनि मालदिप्सको माले, अफगानिस्तानको काबुल। अब यिनीहरूको सांसद, यिनीहरूको संसदलाई के भनिन्छ है त? जस्तै नेपालको संसदलाई के भनिन्छ? व्यवस्थापिका, व्यवस्थापिका। त्यसपछि भारतको लागि के भनिन्छ? लोकसभा, राज्यसभा, लोकसभा, राज्यसभा। पाकिस्तानको लागि के भनिन्छ? National Assembly Senate, National Assembly Senate. बङ्गलादेशको लागि के भनिन्छ? जातीय संसद, जातीय। त्यसपछि श्रीलङ्काको लागि के भनिन्छ? पार्लियामेन्ट, पार्लियामेन्ट। त्यसपछि भुटानको लागि के भनिन्छ? सोङदु, सोङदु। त्यसपछि मालदिप्सको लागि के भनिन्छ? मजलिस, मजलिस हैन। त्यसपछि अफगानिस्तानको लागि के भनिन्छ? National assembly. अब यस पछाडि भाषा, नेपाली, हिन्दी, उर्दू, बङ्गाली, सिंहाली, जोङ्खा, दारी पास्तु, होइन, देवीही, देवही, देवीही। अफगानिस्तानको दारी र पास्तु, दारी पास्तु। अब एउटा कुरा थियो यहाँ अट्ने भएन, अलिकति कसो गर्ने हो है, थोरै थोरै लेख्छु है, ल आफै मिलाएर लेख्नु होला। जस्तै यिनीहरूको प्रशासनिक विभाजनमा नेपालको 7 प्रदेश, भारतको 28 प्रदेश, 28 प्रान्त, 28 प्रान्त, पाकिस्तानको 4 प्रदेश, बङ्गलादेशको 7 प्रशासनिक क्षेत्र, 7 प्रशासनिक क्षेत्र, 7 प्रशासनिक क्षेत्र, 7 प्रशासनिक क्षेत्र। अनि श्रीलङ्काको 9वटा प्रोभिन्स, 9 प्रदेश। भुटानको 20 जिल्ला, मालदिप्सको 7 प्रदेश, अफगानिस्तानको 34 प्रदेश प्रोभिन्स। अब 18औं शिखर सम्मेलनमा भाग लिने व्यक्तिहरू लेख्नुपर्ने थियो, तर अटेन, के गर्ने होला है। अब यहाँ तल लेख्छु है त। 18औं शिखर सम्मेलनमा प्रतिनिधि भएका 2014 को शिखर सम्मेलनमा हैन प्रतिनिधिहरूको नेपालको सुशील कोइराला 18औंमा प्रतिनिधि। 18औं शिखर सम्मेलनमा प्रतिनिधिहरू। जस्तै सुशील कोइराला, प्रम सुशील कोइराला, प्रम नरेन्द्र मोदी, नरेन्द्र मोदी हैन, नवाज शरीफ, प्रम नवाज शरीफ, त्यसपछि छिरिङ तोब्गे, प्रम छिरिङ तोब्गे, त्यसपछि प्रम शेख हसिना बाजेद, शेख हसिना बाजेद, शेख हसिना बाजेद हैन। प्रधानमन्त्रीहरू 1 2 3 4 5 वटा, राष्ट्रपति 3टा हैन। राष्ट्रपति, अब राष्ट्रपतिमा महेन्दा राजापाक्षे, महेन्दा महिन्दा राजापाक्से। अनि राष्ट्रपतिमा मोहम्मद अशरफ घानी, मोहम्मद अशरफ घानी। अनि अब्दुल्ला एमिन, अब्दुल्ला एमिन, अब्दुल्ला एमिन, अब्दुल्ला एमिन अब्दुल गयुम, अब्दुल ग्युम, गयुम हो कि गुयुम हो कि ग्युम हो। ल अब यो अलिकति हाम्रो लागि इम्पोर्टेन्ट छ, किन भन्दा एक त नेपालमा भएको छ र एक अन्तिम हो है। यसको नारा के थियो भन्दाखेरि शान्ति र समृद्धिका लागि गहन सम्मिलन, शान्ति र समृद्धिका लागि गहन सम्मिलन, जुन चाहिँ 2071 मङ्सिर 10 र 11बाट 2071 मङ्सिर 10 र 11मा सम्पन्न भएको। 2071 मङ्सिर 10 र 11मा सम्पन्न भएको। 2014 नोभेम्बर 26 र 27, 2014 नोभेम्बर 26 र 27मा सम्पन्न। र 36 बुँदे घोषणापत्र जारी, 36 बुँदे घोषणापत्र जारी। ल अनि अब यो कहाँ कहाँ हुन् भनेर लेख्नुपर्छ, पर्छ अनि लेख्छु है। यो नेपाल, यो भारत, नवजाब शरीफ पाकिस्तान, छिरिङ भुटान, भुटान, बङ्गलादेश, राजापाक्से श्रीलङ्का, घानी अफगानिस्तान, मालदिप्स। अब यसको यति बेला को कुरा त्यति सम्झिने। अनि पर्यवेक्षक राष्ट्रहरू 9वटा छन् है। के के हुन् त भन्दा अस्ट्रेलिया, चीन, Iran, Japan, Korea, Mauritius, Myanmar, America, युरोपेली सङ्घ EU, यो चाहिँ पर्यवेक्षक राष्ट्रहरू हुन्। ल, यति गरेपछि आजको यो सार्कलाई मैले सकेँ। टाइम कति भयो? 8 भन्न लागेछ। बिमस्टेक पनि सकाउँ कि कसो हो साथीहरू, के भन्नुहुन्छ?
छोटो छ सर बिमस्टेक त।
सकौँ सर, सकौँ। अहिले इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेरौँ सर, सबै डिटेल परेन।
परेन त्यो त भ्याइँदैन भ्याइन्न, अब यसरी नै जाने हो। ल, अब बिमस्टेकतिर जाउँ है त। सकाउनै भनेपछि अब ताताउनै पर्यो, शान्त बनाउनु पर्यो है। बिमस्टेक, अब बिमस्टेकबाट हैन, बिमस्टेकबाट हामीले के के पढ्ने त भन्दा यसको संस्थापक राष्ट्रहरू पहिला, संस्थापक कतिवटा थियो?
सातवटा।
कतिवटा?
सातवटा कि छवटा हो सर, जम्मा त सातवटा हो।
बिमस्टेकको चारवटा है, चारवटा राष्ट्र,
जम्मा राष्ट्र सातवटा, संस्थापक चारवटा, 20 चाहिँ ऊ भयो।
संस्थापक राष्ट्रहरू चारवटा, त्यो के के अरे? बी, म
आई बीमा आई
अनि बिस, बिस्ट हो के बिस्ट, बिस्ट भनेको के के हो त
20।
20
भन्दा यो बङ्गलादेश,
इन्डिया,
यो इन्डिया,
भारत, त्यस पछाडि
यो श्रीलङ्का र यो थाइल्यान्ड। अब यहाँनिर सुरुमा यो चारवटा संस्थापक राष्ट्रहरू थिए। बिमस्टेक हुँदाखेरि मिस्टेक हुँदा मिस्टेक भएको थियो, मिस्टेक हुँदा होइन। त्यस पछाडि 1997 जुन 6मा, 1997 जुन, जनवरी फरवरी मार्च अप्रेल मे जुन, 1997 जुन 6मा यो स्थापना हुँदाको 1996 97 जुन 6मा, 1997 जुन 6मा है। त्यसपछि अहिले चाहिँ सातवटा राष्ट्र छन्। अहिले चाहिँ सातवटा राष्ट्रहरू छन्। अहिलेका सातवटा राष्ट्रहरू के के हुन् त ल भन्नु त?
सर बङ्गलादेश, इन्डिया, त्यसपछि श्रीलङ्का, अर्को आयो के थाइल्यान्ड, नेपाल, भुटान र म्यानमार हो के छ सर?
ल ठिक छ। अब यसलाई सातवटा राष्ट्रहरूमा पहिलाका चारवटा त भइहाले, तिनवटा थपिएका कुन कुन हुन्?
म्यानमार, भुटान र नेपाल।
हो, म्यानमार, भुटान र नेपाल। अब यो कहिले थपिएको थाहा छ? म्यानमार, भुटान र नेपाल कहिले थपिएको थाहा छ कि थाहा छैन हजुरहरूलाई?
त्यो त थाहा छैन सर।
ल म भन्छु है त, यो म्यानमार चाहिँ 1997 डिसेम्बर 22मा 1997मा थपिएको यो, र यो भुटान र नेपाल चाहिँ 2004मा, 2004मा है, भुटान र नेपालसँगै यो चाहिँ सदस्य राष्ट्र 2004मा।
सर
हजुर
अन्तिममा कुन हो सर, नेपाल हो कि भुटान हो?
सँगै हो सर, सँगै है। फेब्रुअरी 8 को थाइल्यान्डको फुकेटमा भएको परराष्ट्र मन्त्रीको बैठकमा भाग लिई पहिलो पटक औपचारिक रूपमा सहभागिता जनाइएको भनेर लेखेको छ यो है। त्यस कारणले यो सँगै हो भनेर लेख्नु पर्यो। नेपाल कहिले रहेछ? 2004। अब सम्झिनु पर्यो है। अब यहाँनिर हामीले के सम्झिनु पर्छ भन्दा बिमस्टेकको पहिलो शिखर सम्मेलन के को, बिस्टको भनेको छैन है, मैले नजोकिनु होला नि, बिमस्टेकको भनेको छु।
बेमिस
हो, बिमस्टेकको,
सर श्रीलङ्का सर पहिलो,
बिमस्टेकको पहिलो शिखर सम्मेलन जुन
म्यानमार हो कि थाइल्यान्ड?
बिमस्टेक है, बिमस्टेक को फुल फर्म के अरे? के फुल फर्म के हो यसको, बिमस्टेकको फुल फर्म
त्यो त थाहा भएन सर।
सर भन्नु त? Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation है। अब मैले यहाँ के लेख्दै थिएँ, बिमस्टेकको पहिलो शिखर सम्मेलन, पहिलो भनेको 2004मा भएको थियो, जुन फेब्रुअरी महिनाको सरी जुलाई महिनाको 31मा भएको थियो, म्यानमारको के थाइल्यान्डको राजधानी ब्याङ्ककमा, थाइल्यान्डको राजधानी ब्याङ्ककमा भएको पहिलो शिखर सम्मेलन। र दोस्रो नयाँ दिल्लीमा, दोस्रो दिल्लीमा, दोस्रो नयाँ दिल्लीमा। अब यहाँ एउटा क्वेसन छ कि यहाँनिर के छ भन्दाखेरि नयाँ दिल्लीमा 2008मा भएको है, 2008मा 8 को नोभेम्बर 13मा, यसैको उल्टो
नेपालमा एउटा सर 2017मा नेपालमा भएको होइन सर, त्यो जुन म्यानमार चाहिँ सहभागी भएको थिएन।
2017मा भयो र
17मा हो कि अन्तिम हो सर, कति
17मा भयो र ल अहिले हेर्दै जाऊँ ल, don't worry, tension नलिनु, त्यस्तो कन्फ्युजनले पढ्ने होइन कि आनन्दले पढ्ने हो।
त्यो ठ्याक्क म कन्फ्युज भएँ सर।
अब बिमस्टेकको पहिलो शिखर सम्मेलन 2004 जुन जुलाई है, फेरि जू मात्रै लेख्दाखेरि जुन भन्ने हुनसक्छ, जुलाई 31मा भयो थाइल्यान्डको राजधानी ब्याङ्ककमा। अनि बिमस्टेकको दोस्रो शिखर सम्मेलन 2008 को नोभेम्बर महिनाको 13 गते नयाँ दिल्ली भारतमा भयो। अब यसले तोकेको प्राथमिक क्षेत्रहरू छ, प्राथमिक क्षेत्रहरू कतिवटा छ थाहा छ? 16वटा छ है, प्राथमिक क्षेत्रहरू 16वटा छ। अब बिमस्टेकको सङ्गठनात्मक रूपमा चारवटा स्वरूपहरू छ। स्वरूप भनेको यसको चारवटा स्वरूप चारवटा, संस्थापक राष्ट्र पनि चारवटा। के के हो त्यो चारवटा स्वरूपहरू थाहा छ? एनुअल मिनिस्ट्री लेभल मिटिङ हैन, भनेको वार्षिक बैठक भयो। अनि सिनियर अफिसियल कम्युनिटी हैन, यो परिषदको कुरा भयो। वर्किङ ग्रुप, अब यो चाहिँ के भयो, समूह भयो। अनि स्पेसलाइज टास्क फोर्स भनेको विशिष्ट कार्यको समूह भनेर यसरी चाहिँ चारवटा स्वरूपहरू छ। अब जस्तै व्यापार र लगानी बङ्गलादेशले, ऊर्जा म्यानमारले, यातायात सञ्चार भारतले, पर्यटन भारतले प्रविधि, श्रीलङ्काले कृषि, म्यानमारले मत्स्यपालन, थाइल्यान्डले सांस्कृतिक सहकार्य, भुटानले यस्तै यस्तै गर्नेमा नेपालले के गर्छ भन्दा गरिबी निवारणको काम गर्छ नेपालले। र भारतको सम्झिमे नेपालले हामीलाई धेरै जस्तो नजिकबाटै सोध्छ कि नेपालले गरिबी निवारणमा काम गर्छ यसको संस्थाको रूपमा होइन। नेपालले गरिबी निवारण पोभर्टी एलिभिएसन भन्दो रहेछ त्यसलाई। भारतले धेरै गर्छ, त्यस कारणले अब नेपाल र भारतमा त्यो चेन्ज चाहिँ मैले भने है। नेपाल भारतले के के गर्छ? यातायात गर्छ, पर्यटन गर्छ, त्यस पछाडि गएर प्रति आतङ्कवाद अन्तर्राष्ट्रिय अपराधको काम गर्छ होइन। त्यस पछाडि गएर अर्को वातावरण तथा विपद व्यवस्थापन गर्छ, भारतले धेरै गर्छ है। ल, बिमस्टेकका उद्देश्यहरू कतिवटा छन्? 6वटा छन् है। यसको उद्देश्यहरू 6वटा। सदस्य मुलुक बीच विकासमा गतिविधि सञ्चालन गर्ने, प्राविधिक सहयोग आदान प्रदान गरी दक्षता एवं कार्यकुशलता बढाउने, व्यापार प्रवर्धनका लागि नयाँ क्षेत्रको पहिचान गरी त्यसको विकास गर्ने, प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्दै लगानी आकर्षित गर्ने, सुपथ मूल्यमा गुणस्तरीय सामानको उत्पादन गर्ने, व्यापार तथा लगानी अभिवृद्धि गरी आर्थिक उदारीकरण प्रक्रियाद्वारा व्यापारिक वस्तु तथा सेवाहरूको विस्तार गर्ने भन्नेसम्म छ। ल, मैले चाहिँ योलाई यति नै लेखेँ। अलिकति थोरै कुरा लेख्छु। बिमस्टेकको सबभन्दा ठुलो राष्ट्र, यसको ठुलो राष्ट्र भनेको भारत हो र सानो भनेको भुटान हो है। ठुलो राष्ट्र भारत, सानो राष्ट्र भुटान। प्रथम महासचिव भनेको श्रीलङ्काको। बिमस्टेकको प्रथम महासचिव चयन गर्ने निर्णय भएको थियो भने श्रीलङ्काको है। अनि सचिवालय बङ्गलादेशमा, सचिवालय बङ्गलादेशमा। अनि महासचिव, प्रथम महासचिव चयन गर्ने निर्णय भएको चाहिँ श्रीलङ्काको। अरू केही छुट्यो र? ल, मैले सिद्धाएँ। अब योभन्दा अगाडि केही छ हाम्रो कन्टेन्टमा? योभन्दा आसियनहरू छ कि छैन, इयुहरू छ कि छैन हेर्नुपर्ने हो कि आसियनको इयु आसियन के के छ नि अरू?
आसियन छैन सर, यो विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क छ।
ए हो, आसियन छैन। विश्व ब्याङ्क र के भन्नुभयो अरे? युएनओ, सार्क र बिमस्टेकको त्यो भइहाल्यो होइन।
विश्व ब्याङ्क र एडिबी छ सर, एसियन विकास ब्याङ्क।
त्यो दुइटै त्यो डकुमेन्टहरू डाउनलोड गर्नु त सर, त्यो एसियन विकास ब्याङ्क र के अरे विश्व ब्याङ्कको, र पठाउनु है।
विश्व ब्याङ्क
त्यसलाई फेरि हामी अर्को दिन हेरौँला। ल सिद्धियो त्यस भए आजबाट विधिवत रूपमा सिद्धियो त्यो दुईटा बाहेक।
अब लगभग अरू सक्यो सर, अरू सक्यो, अब बाँकी रह्यो भने आइक्यू।
अब आइक्यू होइन, अब आइक्यू यस्तो गर्नु पर्यो, आइक्यूमा क्वेसनहरू हजुरहरूले खोजेर आउनु पर्यो है। आइक्यूमा क्वेसनहरू हजुरहरूले खोज्नु पर्यो अनि साथीहरू छलफल गर्नु पर्यो क्वेसनहरू पठाएर।
तर एक लेभलको हजुरले त्यताबाट दिन पाए हुन्छ र नि, हामीलाई सहिलो हुन्छ नि सर।
त्यो एक लेभल त म गर्छु, don't worry, त्यो सम्झिने कुरा त म गराइहाल्छु।
एक लेभल पहिला उताबाट हजुरले एक लेभल हजुरले पहिला प्रिपेयर गराउनु होला पहिला सर
होइन यस्तो हुन्छ कि क्वेसनहरू हजुरहरूले खोज्नुभयो भने मलाई पनि थाहा नभएका क्वेसनहरू भेटिन सक्छ होइन।
र कति 2-3 दिन कति लाग्छ?
अब मसँग भएका क्वेसनहरू त मैले त गराइरहेको छु, त्यो गराउँछु नै, त्यो ठुलो कुरो भएन।
तर हजुरहरूले क्वेसन चाहिँ कस्तो कस्तो आएर रहेछ आइक्यूमा अहिलेसम्मको लेभल क्वेसनहरू सबै के जेको भेटाइन्छ, लोकसेवा आएको भए पनि भयो, जो जहाँको भए पनि भयो, क्वेसन चाहिँ खोज्नु पर्यो के। ल आजलाई यति गरौँ। अब बेलुकाको क्लास शनिबार हो, फेरि आज लाइभ भयो भने क्लास हुन्न है, बेलुका लाइभ हुन्छ कि हुन्न त्यही पनि जाँगर त छैन, लाइभ हुने पढ्नै पर्ने छ होइन, एक्जाम आउनु लाग्छ, मुखमा छ एक्जाम, त्यस कारणले ल।
यसो गरौँ सर, आज बेलुकाबाट आइक्यू थालौँ सर, अब धेरै दिन छैन
हुन्छ हुन्छ हुन्छ, ओके ओके ल।
है सर, अब त्यही गरौँ होला सर। ल
त्यही पनि त्यो डकुमेन्ट पठाउनु है सर, हेर्नु पऱ्यो के रहेछ त्यसो, यसो
म हिजोसम्म हेर्छु नि।
पाउनु भयो भने पठाउनु के अरे। ल हस् ल, आज सबैजनासँग ल बिदा भएँ, ल गुड डे।
हस्।